नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। नेपालको प्रख्यात रियालिटी सो भोइस 3 को जुन थर्ड सिजनमा पुगेर सेमी फाइनलमा पुगेर आफ्नो नाम बनाउनु हुने अनि सिक्किमको नामलाई अघि बढाउनु हुने रवि घतराज अहिले सिक्किममा हुनुहुन्छ र उहाँको पहिलो एल्बम, उहाँको पहिलो गीत आफ्टर भोइस सिजन 3 सिमाना पारीको आज मुख्यमन्त्रीले विधिवत विमोचन गर्नुभएको छ र रवि मसँग हुनुहुन्छ, तिमी तार्कु दक्षिण सिक्किमबाट उहाँ हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ। आज है स्वयं मुख्यमन्त्रीले तपाईँको म्युजिक भिडियोको विमोचन गर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much Sikkim क्रोनिकललाई मलाई यो प्लेटफर्ममा बोल्न दिनुभएकोमा। फर्स्ट अफ अल चाहिँ म मेरो टिमलाई, रवि सपोर्ट फोरमलाई एकदम दुई हात जोडेर माफी माग्न चाहन्छु है। कारण के भन्दाखेरि यो जुन चाहिँ यो मेरो एल्बम जुन चाहिँ यो विमोचन भएको छ, यो मेरो मात्रै खुसीको कुरा होइन, मेरो सम्पूर्ण रवि सपोर्ट फोरमको टिमको भनौँ न यो सेलिब्रेसन गर्ने टाइम थियो। तर के भयो भन्दाखेरि अचानक हिजो राति म काठमाडौँबाट आउनु पऱ्यो र आज विमोचन हुन्छ भन्ने फिक्स पनि थिएन र अघि भर्खरै फिक्स भयो कि आज विमोचन हुन्छ सिएम साहबको हातबाट भनेर। र मैले मेरो जुन चाहिँ मेरो सर्कलमा थियो उहाँहरूलाई एक कल गरेर मैले आउनु यो विमोचनमा तपाईँहरू पनि पार्ट हुनुपर्छ भन्ने एउटा मौका नै पाइनँ है। त्यसको लागि धेरै मेरो मनभित्रबाट आफ्नै भाइ आफ्नै छोरा सम्झेर माफ गरिदिनुहोस् मेरो सम्पूर्ण रवि सपोर्ट फोरमलाई, किनभने आज म यो लेभलमा पुग्नुको लागि म एक्लैले यहाँसम्म पुगेको होइन है। मेरो फोरमको टिम, म नाम पनि लिन चाहन्छु है, डाक्टर सविता शर्मा, उहाँले एकदमै यो भोइसको अन्तरालमा है यो यात्रामा धेरै सपोर्ट गर्नुभएको छ। मोनिटरी पैसाले होस् या आफ्नो फिजिकल्ली होइन, मेन्टल्ली, एभ्रिथिङ, मोरल्ली एकदम मलाई कहिले डाउन हुन दिनु भएन, उहाँले धेरै सपोर्ट गर्नुभयो। एमके सर, एमके प्रधान सर, साथै हाम्रो टी बोर्डको चेयरम्यान सर अति आदरणीय टाँसी सरलाई यो इन्टरभ्यूको थ्रुबाट सम्झिन चाहन्छु र माफ पनि माग्न चाहन्छु, किनभने मैले उहाँहरूलाई एक कल गरेर यहाँ आइदिनु पनि भन्नु पाइनँ, किनभने यो यस्तो हजुर, एकदम प्रिप्लान्ड पनि अनप्लान भयो है, प्लानै गर्नु पाइनँ।
अपरचट भयो। अनप्लान्ड।
यो अगाडि प्रिप्लान भएको भए चाहिँ म अवश्य हजुरहरूलाई याद गर्ने थिएँ। आज कस्तो खुसीको मौकामा हजुरहरू मेरो साथमा नहुँदा अलिक दुःख त लागिरहेको छ साथै। र अघिको क्वेसनमा जान चाहन्छु। अभियसली मेरो यो फर्स्ट भन्दा पनि सेकेन्ड हो है, जो चाहिँ सिक्किमभित्रै सुट भएको छ र स्वयं सिएम साहबले पनि खेल्नु भएको छ। एकदम खुसी लागिरहेछ। अब भनौँ न सपना थियो है, यसरी यस्तो दिग्गज व्यक्तिहरूको अगाडि मेरो यो गीतलाई विमोचन हुनु भन्दाखेरि एकदम ठुलो कुरा हो र खुसी लागिरहेको छ।
तपाईँको जर्नीलाई हेर्दाखेरि है तिमिटीदेखि नेपालसम्म तपाईँ पुग्नुभयो, एउटा प्लेटफर्ममा पुग्नुभयो र अब फेरि तपाईँ दुबई जानुहुँदैछ, त्यसको बाद युके जानुहुन्छ। लाइफले 180 डिग्री टर्न लिएको जस्तो लाग्यो रवि घतराजको लाइफले है। कसरी हेर्नुहुन्छ जर्नी निहालेर पछाडि जब हेर्नुहुन्छ है, कसरी हेर्नुहुन्छ तपाईँ यसलाई?
हजुर, तपाईँले ठिकै भन्नुभयो, 180 डिग्री टर्नै लिएको जस्तो हो है। के भन्नु, सपना थियो होइन, एक दिन त्यहाँ पुग्छु भन्ने एउटा विश्वास थियो र डेडिकेसन अभियसली है, हार्डवर्क, त्यसैले गर्दा होला अब भगवान्को त्यो ब्लेसिङ्स, मेरो फ्यामिलीको सपोर्ट र सम्पूर्ण रवि सपोर्ट फोरमको सपोर्टले गर्दाखेरि आज त्यहाँसम्म पुग्नु सफल भएको छु। एक सपना जस्तो लाग्छ मलाई भन्नुपर्दाखेरि। धेरै कठिन छ काठमाडौँ गएर सर्भाइभ गर्नु है। जस्तो यहाँबाट हामीले देख्छौँ, आहा यो कति सजिलो त्यहाँ पुग्यो भन्ने जस्तो लाग्छ, तर त्यहाँ गएपछि एउटा स्ट्रगल गर्नु यति साह्रो पर्छ। मैले नसुतेको झन्डै एक हप्ता भइसक्यो, राम्रोसँग सुत्नु पाएको छुइनँ, टाइममा खानु पाएको छैन, यति साह्रो व्यस्त।
पुरा व्यस्त हुनुहुन्थ्यो।
अब सुटको यो गीतको सुट सक्नुको लागि हामी आज बिहानदेखि थालेको भोलि बिहानसम्म कन्टिन्यू विदाउट एकदम हामीले रेस्ट पनि नगरी जङ्गलमा गएर वारको सिनहरू गरेको है। त्यहाँ त्यसपछि लगत्तै फेरि अर्को गीतको सुट जो चाहिँ मेरो दिवाली आफ्टर दिवाली आउँदैछ, त्यो सुट सक्ने बित्तिकै फेरि यही कार्यक्रमको एडिटिङ डबिङहरू गर्दा गर्दा अहिले आँखाले सुनिरहेको छ, राम्रोसँग सुत्नु पाएको छुइनँ। र त्यही हो, अब त्यो जग्गामा पुग्नुको लागि धेरै स्ट्रगल चाहिन्छ, धेरै मिहिनेत चाहिन्छ। भन्नु चाहन्छु अब हाम्रो सिक्किममा धेरै कलाकारहरू छ, सिङ्गर्सहरू छ होइन, आफ्नो आफ्नो फिल्डमा अघि बढिरहेको छ। उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, अब त्यही हो, डेडिकेसन, मेहनत, हार्डवर्क चाहिँ गरिबस्नुपर्छ। लाइफले कति बेला टर्न मार्छ थाहा हुँदैन है। आफूले गर्ने आफ्नो कर्म चाहिँ गरिराख्नुपर्ने छ। अपर्च्युनिटी पाएपछि ग्र्याब गऱ्यो, त्यसपछि त अब भइहाल्छ जस्तो लाग्छ।
एउटा प्रश्न सोध्न चाहन्छु, सेमी फाइनलसम्म पुग्नुभयो, फाइनलमा तपाईँले अब मतलब आफ्नो स्थान बनाउन सक्नुभयो नि भएन नि, डिस्करेज भयो काहीँ न काहीँ गएर?
डिस्करेज हुन्थ्यो होला, तर जब मैले बाहिरको माहौल देखेँ है, फेसबुकमा होस् या युट्युबमा विभिन्न भिडियो आइरहेको, जहाँ पनि मेरै सपोर्टको लागि बोलिरहेको थियो। अन्त त्यो हुँदाखेरि मेरो टिमको होइन, मेरो जति जति पनि त्यस टाइममा मेरो सपोर्टको फोरमको मान्छेहरूले जुन प्रकारले मलाई अब ह्यान्डल गर्नुभयो है, यसो भन्नुहुन्थ्यो कि तिमीले अब भोटले चाहिँ हारेको हो है, तर तिमीले मन चाहिँ जितेको छौ, सबै सम्पूर्ण नेपालीको जितेको छौ।
जितेको छौ सबैजनाको।
भले तिमीले त्यो ट्रफी नल्याएको होला, तर हाम्रो सबैजनाको लागि तिमी विनर भनेर भन्नुभएको थियो। त्यसले गर्दा अब मलाई त्यस्तो कहिले दुःख चाहिँ लागेन, खुसी नै लाग्यो।
र अब फ्युचर प्लान के छ? मैले सुने कि नेपालमा धेरै प्रोजेक्टहरूमा तपाईँ इन्भल्भ हुनुहुन्छ होइन, र फर्दर प्लान्स चाहिँ के छ? सिक्किम आउनुहुने, नेपालमै बेस अहिले मतलब प्रोफेसनल बेस बनाउनु हुने?
मलाई चाहिँ यही कुरामा टेन्सन थियो है, एकदम डर लागिरहेको हुन्थ्यो। अब उतानिर काम गरिरहेको बेलामा टक्कै मलाई अफिसबाट यस्तो के भयो, कहाँ छ, के छ, यो सर्वे कहिले गर्ने, यस्तो यस्तो भनेर। सिन्स म एउटा पञ्चायत डेभलपमेन्ट असिस्टेन्ट पनि हो है, त्यहाँ काम गर्दैछु। ठिक्कै आज सिएम साहबले भन्नुभयो, जो पनि अब सरकारी काम गर्नुहुँदैछ होइन, उहाँहरूले 3 इयर्सको एउटा हामीले एउटा लिभ दिन्छौँ, 50% स्यालेरी पनि पाउँछ, यस्तो यस्तो भन्नुभयो।
लिभ लिएर
त्यसको लागि त मन हल्का भएको जस्तो भइरहेछ। सायद म छिट्टै यो अप्लाई गर्नेछु। अभियसली अहिले काठमाडौँमा यति धेरै काम छ है, बस्ने फुर्सद छैन होइन, पोजिटिभली लिएको छु। अब यो बिफोर दसैँ मेरो यो सिमाना पारी भन्ने यो गीत है, एकदमै अब आजदेखि ओएसआई डिजिटल प्लेटफर्ममा रिलिज भइसकेको छ।
रिलिज भएको छ।
र आफ्टर दसैँ फेरि मेरो रोयल स्ट्यागको मैले एउटा प्रोमो सङ गरेको छु है। रोयल स्ट्याग जुन चाहिँ त्यो विस्कीको एउटा ब्रान्ड हो, त्यसको मैले एउटा प्रोमो सङ गरेको छु।
यस।
आफ्टर दसैँ आउँछ त्यो। र आफ्टर दसैँ फेरि लगत्तै दिवाली आउँछ। दिवाली पछि फेरि एउटा मेरो रोमान्टिक एउटा सङ छ है, Kathmandu the voice of Nepal season 3 को म्युजिक डिरेक्टर करण राज कार्की सरको गीत मैले गाएको छु। त्यो पनि अत्यन्तै राम्रो भएको छ, सुट पनि भइसकेको छ। र त्यसको हामीले अहिले चाहिँ रिलिज नगरेको कारण चाहिँ अहिले धेरै एउटा गीत क्युमा छ है, लाइनमा बसिरहेको छ दसैँ दिवाली भनेर। त्यही भएर चाहिँ हामीले आफ्टर दिवाली मात्रै रिलिज गर्ने उयो गरेको छौँ। हजुर, एकदमै बेसी काम छ। अब त्यो कामहरूलाई मैले एकदम पोजिटिभली लिएको छु र कोसिस गरिरहेको छु कति सक्दो आफ्नो स्टेटलाई है, आफ्नो हाम्रो सिक्किमलाई कसरी नेपालमा रिप्रेजेन्ट गरौँ भनेर एउटा राम्रो छवि छोडौँ भन्ने खालको सोचेर अगाडि बढिरहेको छु।
अघि बढाउनु। अति नै व्यस्त हुनुहुन्छ रवि घतराज है, र हामी फाइनल मेसेज लिनेछौँ सम्पूर्ण दर्शकको निम्ति, तर त्योभन्दा अगाडि तपाईँले एउटा सुमधुर गीत गाइदिनुहोस्, किनभने धेरै दिन भयो तपाईँको स्वर नसुनेको दर्शकहरूले।
गीत चाहिँ भन्नुपर्दाखेरि है, म अब यस सुटको लागि एकदम चिची चिची गनहरूले गर्नुपर्ने थियो हुँदाखेरि सबै स्वर गाउँछ। र हालै म हिजो मात्रै आएको, बुटोलमा मेरो कन्सर्ट थियो, बुटोलको प्रोग्राम सकेर हिजो मात्रै आएको। त्यसमा नि एकदम जो जसले गीत गाउनु पर्ने हुँदाखेरि स्वर छापछिप गइरहेछ। एनिवेज ट्राई चाहिँ गर्छु। अब कुन चाहिँ गीत गाउनु?
ट्राई गरिदिनुहोस् न, जुनै भए पनि तपाईँलाई मनपर्ने।
आँसु भनेको दिन्छु ल। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
वाउ, अति नै ट्यालेन्टेड रवि घतराज है, र मैले तपाईँलाई भनिसकेको छु कि उहाँ दुबई र युके जानुहुँदैछ पर्फर्मेन्सको निम्ति। र रवि फाइनली सम्पूर्ण जति पनि श्रोतावर्ग हुनुहुन्छ जसले तपाईँलाई सपोर्ट गर्नुभयो, तपाईँको फ्यान फलोइङ सिक्किम बाहिर नेपालमा है, के भन्न चाहनुहुन्छ, सन्देश के छ?
फर्स्ट अफ अल फेरि पनि त्यही मेसेजलाई रिपिट गर्न चाहन्छु। फेरि पनि यो सिक्किम क्रोनिकलको यो न्युज टेलिकास्टलाई हेरिरहनु भएको छ भने सम्पूर्ण सिक्किम मेरो रवि सपोर्ट फोरमलाई चाहिँ अब माफ माग्न चाहन्छु है। किनभने साँच्ची नै मलाई अहिले कस्तो लागिरहेछ भने मैले अलिकति अगाडि थाहा पाएको भए सायद मेरो सबै सम्पूर्ण टिम इन्कम्प्लिट फिल भइरहेछ अहिले मलाई। हुन त यस्तो मेरो खुसीको दिन छ होइन, र पनि इन्कम्प्लिट भएको फिल भइरहेको छ। त्यसको लागि एकदम क्षमा माग्न चाहन्छु।
यो यति साह्रो छिटो भयो कि मैले नि केही गर्ने मौका पाइनँ। हिजो राति सिलगढी आएर बस्यौँ है, अघि बिहान त्यसै 3 बजी हामी यहाँ आइपुगेको है। आज हुन्छ भन्ने फिक्स पनि थिएन, र पनि अब त्यसो त्यसोमा भइहाल्यो। त्यसको लागि धेरै धेरै माफ माग्न चाहन्छु। र सम्पूर्ण नेपाली सङ्गीतलाई माया गरेर बस्नुहुने देश विदेश, सिक्किममा मात्रै नभएर नेपाल है, सबै सम्पूर्ण देशमा छरेर बस्नुभएको सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई म रवि घतराजबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोइसको जर्नीमा जति सपोर्ट गर्नुभयो त्यसरी नै आउँदो दिनमा पनि सपोर्ट गरिदिनुहोस्। र सिमाना पारी गीत है आज रिलिज भएको छ, यो गीतलाई एकदम राम्रोसँगले इन्जोय गरिदिनुहोस्। यो गीतमा धेरै राम्रो मेसेज दिनु चाहेको छौँ हामी सम्पूर्ण सिमाना पारीको टिमले है। र यो गीतलाई एकदम मन पराइदिनुहोस्, राम्रो अझै हुन्छ नि अब ट्रेन्डिङमा ल्याइदिनुहोस् भन्न चाहन्छु होइन। हामी अब यो गीतको रचनाकार होइन सुरेश राई हुनुहुन्छ, जो सिक्किमबाटै हुनुहुन्छ है। अब हामी दुईजना सिक्किमको मिलेर होइन कनेक्सन छ यो गीतमा। र त्यही हो, आउँदो प्रोजेक्टहरूलाई नि यसरी नै माया गरिदिनुहोस्, जसरी भोइसमा माया गरिदिनु भएको थियो है, यसरी नै माया गरिदिनुहोस्। यति चाहिँ भन्छु, आउँदो दिनहरूमा नि यस्तै राम्रो राम्रो गीतहरू ल्याउने र मेरो स्टेटलाई प्राउड फिल गराउने है कोसिस गर्नेछु। धन्यवाद।
अल the best तपाईँलाई है। अनि जति पनि पर्फर्मेन्स छ तपाईँको विदेशमा, यसको लागि धेरै धेरै म शुभकामना दिन चाहन्छु। र हाम्रो सिक्किमको a very very talented singer Ravi घतराजको अन्तर्वार्ता हजुरहरूले हेरिरहनु भएको थियो। र हाम्रो सिक्किमको कलाकारलाई यदि केही चाहिन्छ भने एन्करेजमेन्ट अनि तपाईँहरूको माया र मुनि कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरेर उहाँलाई धेरैभन्दा धेरै माया दिन सक्नुहुनेछ। र यस्तै प्रकारको अन्य कलाकारहरूको अन्तर्वार्ता लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सहयोगी आशिष गुरुङको साथ निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।